नारायणले लडेको जितेको भन्ने कुरा बेकार हो, त्यो स्टोरी हो, हिस्टोरी होइन। गुजराती राँगोसँग नेपाली चल्ला ढिउ खोजे जस्तो हुन्छ। त्यो गुजराती राँगाको गोबरमा हामी पुरिन सक्छौँ। गाउँ यहाँका गरिब बाहुनले तिहारमा लक्ष्मीदेव लक्ष्मीदेव भनेर रुई कराई गर्छन्। अहिले भारतसँग प्राविधिक खालका कनेक्सनहरू गर्ने मेरो औकात पनि छैन। पशुपतिनाथमा पनि हामीलाई माया गर्ने बाहुन ब्राह्मण हुनुहुन्छ, उहाँको पूजा गर्नुपर्छ भनेर भारतले नजर राख्ला। हाम्रा छोरीहरू पहिला जाने गीत बच्चैदेखि गाउन हुँदैन, जसको त्यो गीत गाउने काम त्यसैलाई गाउन दिनु भनेर सचेत गराएको मात्रै हो।
हामी कहाँ पुगेको थियौँ?
छोरी मान्छे हो, बेलामा बिहा गर्नुपर्ने, छोरो मान्छेको उमेर जाँदैन।
त्यही एउटा कालापानीको त्यही तपाईँ यसो भन्दा भारतको सपोर्ट गर्दा भारतीय नै हो कि भनेर डिएनए टेस्टसम्मका कुरा पनि गर्दछन्।
अब चाहिँ सबैको आशीर्वादले यो मंसीरमा नभए माघमा नभए वैशाखसम्ममा चाहिँ पक्कै पनि यो घिमिरे डाँडाको एक्लै बरमा कुनै पिपल सारिएला।
पछिल्लो समय चाहिँ तपाईँले हुन्छ नि कालापानी लिपुलेख फर्काउन चाहिँ सकिँदैन, हात पार्दैन, नेपालले चाहिँ आफ्नो हातमा लिन सक्दैन भनिराख्नु भएको छ। के छ, तपाईँ भारतीय नै हो कि भारतले चाहिँ तपाईँलाई होइन हाम्रो विरुद्ध बोल्दै भनेर के कतै घुसपेट त गरेको छैन?
होइन, ग्लोबल भिलेजको एउटा नागरिक हुनाको नाताले विश्वलाई माया गर्छु। विश्वामित्र ऋषिले विश्वलाई माया गरेर तपस्या गरेका थिए। अहिले भारतसँग प्राविधिक खालका कनेक्सनहरू गर्ने मेरो औकात पनि छैन। संसद भइयो, दुई चार सिट आयो भने त्यसपछि पशुपतिनाथमा पनि हामीलाई माया गर्ने बाहुन ब्राह्मण हुनुहुन्छ, उहाँको पूजा गर्नुपर्छ भनेर भारतले नजर राख्ला। अहिलेलाई त्यहाँसम्म मेरो एक्सेस छैन, तर प्राविधिक कनेक्सन भए पनि नभए पनि म सत्य बोलेरै बर्बाद भएको मान्छे हुँ। तत्कालै तितो लागे पनि अन्तत चाहिँ मुकुन्दले अनावश्यक आशा गर्दो रहेनछ, भारतले कालापानी फिर्ता देला भनेर मुकुन्दले त्यही बेला पनि पत्याएको थिएन। आखिर खोइदियो त, यो त बेला बेलामा कुरा गरिने मौसमी राष्ट्रवादको कुरा मात्रै रहेछ भनेर कालान्तरमा मान्छेले मुकुन्दले भोलिको अनुमान सही गर्न सक्दो रहेछ भन्ने बुझुन् भनेर मात्रै मैले सत्यको पक्ष लिएको हुँ। भारतीय हुने, भारतसँग मिल्ने त्यो कुनै सम्भावना छैन। सबै जाँचबुझका लागि म खुल्ला छु।
कालापानी फिर्ता गर भन्दै चाहिँ बुढा बुढीदेखि लिएर बच्चा युवाहरूदेखि स्कुलका विद्यार्थीहरू पनि सडकमा उत्रिरहेको अवस्थामा छ। हजुर चाहिँ कालापानी फिर्ता गर्दैन, भारतीयको सपोर्ट गरिराख्नु भएको छ। त्यसो हो भने नेपालको शिर उच्च राख्नको लागि सगरमाथा चाहिँ उच्च राख्नलाई टोपी लगाइराख्नु भएको रहेछ। टोपी खोले हुँदैन र किन लगाउने त? नेपालको आफ्नो कालापानी फिर्ता गर्नलाई लड्नुपर्ने हजुर जस्तो मान्छे त
ढाका टोपी भनेको पनि यो हाम्रो होइन, हाम्रो पशुपतिका बाँदरको कुनै आदिम सभ्यता छ जस्तो लाग्दैन।
नेपालीलाई चिनाउने त हो त।
ढाका भनेको बङ्गलादेशको ढाकाबाट त्यहाँको सिप ल्याएर हाम्रा शिरमा लाएको हो। किसानहरूले थाप्लीको रूपमा टोपी प्रयोग गर्दथे। पछि बाहुनहरूले हितेरी मितेरी आदिवासी गाउँबाट हिँड्दाखेरि टोपी लुकाउन पनि यो टोपी प्रयोग गर्ने गरेका हुन्। टोपी झिक्ने भनेको बुवा आमालाई नराम्रो भएको खबर आएको बेला मात्रै हो। टोपी झिक्ने, जुङ्गा काट्ने, स्वाभिमानी जुङ्गा काट्ने भन्ने कुरा त्यसै हुँदैन। म भारतसँग लडेर होइन, मिलेर मात्रै हाम्रो राष्ट्रियताको रक्षा गर्न सकिन्छ। आमासँग जुध्यो भने बच्चा बच्चीलाई कोक्रैमा आमाले सिद्ध्याउन सक्छन्। आमासँग मिलेर मात्रै हामीले आफ्नो सुरक्षा गर्ने हो। भारतसँग जुध्यो भने त्यत्रो भयङ्कर भारतसँग हामी जुध्दा गुजराती राँगोसँग नेपाली चल्ला ढिउ खोजे जस्तो हुन्छ। त्यो गुजराती राँगाको गोबरमा हामी पुरिन सक्छौँ, गौतमा हामी बग्न सक्छौँ।
ए भनेपछि हामी वीर गोर्खालीहरू पछि हट्दैछौँ? हामी वीर गोर्खालीहरूको सपुत के भयो त?
छोराको बहादुरी भनेको आमासँग झगडा गर्ने होइन। हामी गोर्खालीको बहादुरी भनेको भारतको रक्षा गर्न, बेलायतको रक्षा गर्न हो। फोकल्यान्डमा हामी बेलायतको लागि लडिरहेका छौँ, काश्मीरमा, कारगिलमा, दोकलाममा भारतको भुटानको लागि हामी लडिरहेका छौँ। नेपाल भारत बिचमा कहिले लडाइँ भएको छैन। यो रेखा सिमाना भनेको क्या रगतको रेखीले कोरिएको भन्ने यहाँ महेन्द्र मालाको झुटो इतिहास छ। यो चाहिँ धार्मिक कारणले, आध्यात्मिक कारणले एउटा सांस्कृतिक राष्ट्रको रूपमा बाहुनले पिठोको रेखी हाने जस्तो पूजाको रेखीले बनेको देश हो। हामी वीर भनेको अब छोरो बलियो भयो भने बाउलाई केही नराम्रो गर्दैन, नेपाली बहादुर भए पनि इन्डियालाई केही नराम्रो गर्दैन, बरु इन्डियाको सुरक्षाको लागि हाम्रा जवान भिडिरहेका छन्।
ए भनेपछि तपाईँको विचार अनुसार, तपाईँको भनाइ अनुसार चाहिँ आज कालापानी लिपुलेख चाहिँ भारतले लिगेको छ। अब आज चाहिँ त्यो नलिनको लागि हामीले छोडिदिने, भोलि नेपाल नै भारतमा पर्छ भन्यो भने त्यतिखेर के गर्ने? गर्ने चाहिँ के?
यो दक्षिण एसियालाई विश्वले नै सिङ्गल इन्डिया पोलिसी हेर्छ। डाँडा पारीको, हिमालय पारीको चीन र समुद्र पारीका सबै मुलुकहरूले नेपाल, भारत, भुटान भनेका चाहिँ के अरे नेपाल, बिहार, भुटान यी सबैलाई भारतको आन्तरिक मामिला भन्दछ। भारतले एउटा सांस्कृतिक राष्ट्र आफू टोटल इन्डियालाई हिन्दू राष्ट्र घोषणा गर्न सकिँदैन। त्यहाँ करोडौँ अर्कै नस्लका मङ्गोलियनहरू छन् उत्तर पूर्वी भारतमा, आदिवासी त्यहाँका मुसलमानहरू छन्, शासक जाति करोडौँ, अनि चेतनाको रेखा मुनिका, गरिबीको रेखा मुनिका करोडौँ करोड दलितहरू छन्। ती सबै जनसङ्ख्यालाई हिन्दूकरण गर्न नसकिएकोले नेपालमा बरु यहाँका आदिवासीलाई बिस्तारै व्यवस्थापन गरेर हिन्दूहरूलाई बिस्तारै बढाइ चढाइ गरेर हिन्दू राज्यको रूपमा नेपाल बनाएको हो, मङ्गोलियन राष्ट्रको रूपमा भुटान बनाएको हो।
नेपाल भारतको आवश्यकताले, विश्वको आवश्यकताले बनेको हो, उसले हामीलाई मेट्दैन, आमासँग कहिले डराउनु हुँदैन। बरु नेपाल चलेन यहाँबाट बुझाउन जाँदा पनि कोही बेच्न गयो भने पनि त्यसलाई किनिदिन्छ, बरु नेपाल इन्डियाले किन्दैन।
ए भनेपछि अब हामी नेपाल आमा भनेर आफ्नो नेपाललाई चाहिँ पुजिराख्नु पर्ने, मानिराख्नु पर्ने ठाउँमा भारतलाई चाहिँ नेपाल आमा नै मानिदिनु भयो हजुरले?
त्यसो होइन, नेपाल आमा हुन्, त्यसो भन्दा भारतलाई हजुरआमा, बेलायतलाई कुप्री आमा भन्नुपर्ने हुन्छ।
अनि त
बेलायतकी महारानी भिक्टोरियाले भिक्टोरी गरेको भूगोल हो यो दक्षिण एसिया सबै, उनको घाम नअस्ताउने साम्राज्य अन्तर्गत नेपाल भारत सबै पर्थे। मलाई त यो पनि लाग्छ कि हिन्दू शास्त्रहरूमा वर्णन गरिएकी दुर्गा माता भनेकी सम्भवतः बेलायतकी महारानी भिक्टोरिया हुन सक्छिन्। यहाँका गरिब बाहुनले तिहारमा लक्ष्मीदेव लक्ष्मीदेव भनेर रुई कराई गर्छन्, बजेटकी देवी सम्भवतः अहिलेकी जीवित महारानी एलिजाबेथ हुन सक्छिन्। उनीहरूले एउटा धार्मिक राष्ट्र मुस्लिमलाई देखाउन एउटा शिवलिङ्ग पूजा गर्ने अनौठो राष्ट्रको रूपमा नेपाल जन्माएका हुन्। उनीहरूसँग जुझ्नु हुँदैन। हामी नेपाल आमाका छोरा हौँ, तर उनीहरू हजुरआमा कुप्री आमाहरू हुन्।
के छ हजुर, त पहिलेदेखि तपाईँ त रुख रुखमा चढेर भाषण पनि गर्दै आउनु भएको छ, हामीले कतिपय ठाउँमा देखिरहेका पनि थियौँ। के छ अचेल चाहिँ रुखमा चढेर भाषण गर्न बन्द भएको हो, किन ब्याक हुनुभयो?
हिजो सङ्कटकालमा शान्तिको नारा लगाउन मैले सडकको प्लेटफर्म प्रयोग गर्दथेँ। आकर्षण धेरै बढेर भिडभाड बढेपछि तितो सत्य बोल्ने मान्छेलाई आफैलाई पनि खतरा हुने, दुनियाँलाई पनि असजिलो भएकोले मैले नेचुरल स्टेजको रूपमा रत्न पार्कको रुखलाई प्रयोग गरेको हुँ। त्यसलाई आकाशवाणी सेवाको रूपमा मैले परिभाषित गरेको छु, त्यसप्रति गर्व गर्दछु। अहिले चाहिँ कम्प्युटरको जमानामा विज्ञानको वरदान यो मोबाइल चलाएर फेसबुक, ट्विटर, युट्युबबाट मैले यतातिर सरुवा र बढुवा भएको छु।
के छ अब चाहिँ त्यतातिर रुख रुखमा चढेर भाषण गर्न चाहिँ थाल्नुहुन्न?
त्यो अरू जोसुकै गए हुन्छ, मैले कार्यभार सुम्पिन चाहन्छु। अब मैले यताबाट जेन्टल प्रेजेन्टेसन गरेँ, अब त्यो आवश्यक छैन, तर त्यसप्रति म गर्व गर्छु। हिजो सङ्कटकालमा देशलाई आपत पर्दा बोल्ने एउटा मात्रै मुकुन्दे थियो, अहिले युट्युबमा धेरै मुकुन्देहरू
किन रुख रुखमा भाषण चढेर चाहिँ भाषण गरेर रुख रुखमा चढेर भाषण गरेर चाहिँ भयो के? नेपालमा के उपलब्धि भएको छ? त्यो त तपाईँको त्यतिकै टाइम वेस्ट भइरहेछ त।
होइन। बाउ त आए आमालाई, छोरीलाई केही न केही भयो। मै त सांसद मन्त्री भइनँ, तर यो सङ्कटकालदेखि बोलेको मान्छे हुँ। शान्ति आयो, दिनदिनै हजारौँ सयौँ मान्छे मर्थे, दसौँ मान्छे मर्थे,
रुख रुखमा चढेर भाषण गर्दैमा मन्त्री सांसद बन्न सकिन्छ र?
त्यतिले पुगेन र यति गर्न थालेको हो। अहिले म अब त्यो जेल परेँ, बेपत्ता भएँ, दरबारमा मिटिङ गरेँ, सिंहदरबारमा ज्ञापन पत्र दिएँ, जनताको एक्सेस त्यहाँसम्म थिएन र मलाई त्यहाँ दरबारमा देखेनन् भेटेनन् कसैले। तर जब म जनताका किल्लाहरूमा दर्शन भेट दिन रत्न पार्कमा आएँ, अनि रत्न पार्क स्तरका मान्छेले मलाई यो रत्न पार्कै होला भने, तर तिनीहरू चाहिँ त्यो स्तरका थिए। म तिनलाई गति पार्न, तिनलाई दर्शन भेट दिन म त्यहाँ गएको थिएँ। अहिले चाहिँ नि वैकल्पिक यो प्लेटफर्म फेसबुक, ट्विटर, युट्युब जो आयो, यतातिर म आफ्नो डेमोक्रेसी, हामीले ल्याएको लोकतन्त्र इन्जोय गरिरहेको छु।
रुखमा चढेर भाषण दिँदा चर्चामा त्यति कमाउनु भएन जति अहिले चर्चामा कमाइराख्नु भएको छ। कालापानी र लिपुलेखको बारेमा चाहिँ नेपालले फिर्ता पाउँदैन भनेर आवाज उठाइराख्नु भएको छ। त्यसै विषयमा चाहिँ अन्तर्वार्ता दिँदा दिँदै पुण्य गौतमजीसँग चाहिँ तपाईँको ठुलै चर्काचर्की परेछ, वाद विवादमा पनि पर्नु भएछ र त्यसै क्रममा चाहिँ हामीले धेरै भिडियोहरू हेरिरहेको थियौँ। हात हालाहाल पनि भएछ, त्यो चाहिँ किन हात हालाहाल गर्नु नै पर्ने कारण चाहिँ के?
बौद्धिक बहस गर्न नसक्ने, निर्णय ढिपी गर्नेहरूले त्यसरी भौतिक हमलामा उत्रिने गर्दछन्, लोपार्ने गर्दछन्, अर्काको शिरको टोपी झिक्न खोज्ने गर्दछन्। अब त्यो चाहिँ एउटा अब सिक्ने क्रममा कहिलेकाहीँ भर्खर नारेका गोरुहरू एकअर्कामा हानाहान गर्दछन्। कतिपयले उनलाई र मलाई महजोडी पनि भनेका थिए। महवालाहरू पञ्चायतका जोकरहरू हुन्, हामी गणतन्त्रका मेलो थाम्ने हल बाछाहरू हौँ। तर उनले चाहिँ नि अलि वामपन्थी भएर बढ्ता उत्तरतिर भित्तातिर चेप्टिने र मलाई चाहिँ दक्षिणपन्थी बनाएर भारततिर डिलबाट उँधो झार्ने त्यो भयो, जो हल्लाउने काम भयो।
अनि त जो कोहीले पनि गर्छ त, नेपाली भएर नेपालको आवाज उठाउनु पर्ने ठाउँमा भारतको सपोर्ट गरिरहँदाखेरि त अनि हजुरलाई कसले राम्रो भन्छ त नि?
होइन, नेपाल जोगाउनै भारतसँग मिल्नुपर्छ। भारतसँग जुध्यो भने यत्रो त्यो दशौँ लाखको सेना भारतसँग छ, भारतले
पहिला त पृथ्वीनारायण शाहको पालामा वीर गोर्खालीहरू भनेर चिनिँदा पनि त्यो भारतको त्यत्रो सैनिक नहुँदा ढुङ्गामुढा आफ्नो खुकुरीले पनि रक्षा गरिरहेका थिए त।
त्यो भन्ने कुरा हो। पृथ्वीनारायण शाह म मान्दैन, काल्पनिक कुरा हो। सरू बहिनी गोर्खाकी हुँदो रहेछ, गोर्खाका राजा महाराजाले चाहिँ नि झुट्टा इतिहास लेखाएका छन् महेन्द्रमाला। विश्वलाई हामीले जित्ने कुरा हुँदैन, उनीहरू विमानमा चढेर आएका हुन्, दिल्लीबाटै शासन गरेका हुन्। यहाँसम्म पृथ्वीनारायणले लडेको जितेको भन्ने कुरा बेकार हो, त्यो स्टोरी हो, हिस्टोरी होइन। तपाईँ सरू अधिकारी बहिनी घिमिरे र अधिकारी त काश्यप गोत्र हुँ, दाजुबहिनी परियो, बाउछोरी परियो।
एकदमै एकदमै।
तर तपाईँको जिल्लाका सामन्तले चाहिँ ढाँटढुट पारेर महेन्द्रमाला भन्ने झुटा इतिहास लेखेर पढाएका हुन्। विश्वलाई नेपालले जित्ने कुरा हुँदैन। यो आपसी समझदारीमा आवश्यकताले जन्माएको सांस्कृतिक धार्मिक राष्ट्र हो। पशुपतिनाथले रचेको, पशुपतिनाथले जोगाएको र पशुपतिनाथले जोगाउनु पर्ने राष्ट्र हो। केही कन्डिसन राखेर नेपाल बनेको छ। जस्तै हिन्दू राष्ट्रको रूपमा अहिले पनि दसैँ तिहारको प्रचलन छ, सेनाको त्रिशूल डमरू चिन्ह छ, त्यो हिन्दू धार्मिक चिन्ह हो। राष्ट्रपति र प्रधानमन्त्रीमा कहिले पनि हिन्दू बाहेक अरूको मान्छे भएको छैन। हिन्दूलाई त्यहाँ अघोषित खालको आरक्षण छ जस्तो छ। त्यसैले विश्वलाई हामीले ढुङ्गा मुढाले जितेको कुरा हुँदैन, त्यो काल्पनिक कथा हो। र अहिले पनि इन्डियासँग लड्ने कुरा हुँदैन, लड्दा क्षति हुन्छ र लडेर जित्ने कुरा केही छैन क्या। धार्मिक राष्ट्र भनेको धेरै ठुलो हुँदैन, फुलबारी भनेको धेरै ठुलो पारेर खाने चाहिँ के? नेपाल भनेको एउटा सांस्कृतिक राष्ट्र भएकोले यत्रै मेचीकालीको चट्ट रुमाले आकारको हो। योभन्दा बढी फैलाउन हामी कालापानी नागेर राष्ट्रियताको राँको बालेर कालीको मुहान खोज्दै लिम्पियाधुरा जाने कुरा पनि हुँदैन। मेची तरेर सिक्किमतिर दार्जिलिङतिर रेल चलाउने कुरा पनि हुँदैन। गङ्गा तरेर इन्डिया जाने कुरा पनि हुँदैन। हिमालय नागेर चिन छिर्ने कुरा पनि हुँदैन। रुमाले आकारको हाम्रो फुलबारी यत्तिकै हो। विश्व सभ्यतासँग हामी मिलेर जानुपर्छ। अन्तर्राष्ट्रिय डोनेसनबाट चलेको हो। पशुपतिको कमण्डलु थापेपछि खर्च गरेर नसकिने बजेट आउँछ, ल्याप्स हुने पैसा आउँछ। मलाई त्यस्तो लाग्छ।
बाउछोरी भन्नुभयो, हाम्रो हुन्छ नि मणि काश्यप नै हो, मेरो गोत्र पनि हजुरको पनि त्यही नै हो। के छ यो उमेरसम्म चाहिँ बिहे नगर्नु, मेरो त बाबा बन्ने हुन्छ नि, हजुरले बाउछोरीको सम्बन्ध मलाई चाहिँ छोरीको समान हेर्नु भएको छ, यो उमेरसम्म किन बिहे गर्नु भएन? के छ सांसद बनेपछि बिहे गर्ने कि?
यसो हो छोरी, आशीर्वाद लागोस्। अब सानैमा बिहे गरेर लिजेन्ड भइन्थेन, पारिवारिक मामलामा अल्झिन्थ्यो, त्यही थाङ्नामा बेरिएर जुनी बित्न सक्थ्यो। सानैमा बिहा गर्नु हुँदैन। अब यत्तिको भएपछि मेरो आकार आयो। हिजो मैले केही अराजक जस्तो काम गर्नु पर्यो, त्यति बेला रुखमा चढेर भाषण पनि गर्नुपर्ने, जग्गामा बसेर बेहुलो पनि हुनुपर्ने, दुइटै काम प्यारलली धान्न गाह्रो हुन्थ्यो। अब चाहिँ म समाजमा फर्केँ। Now I am coming back to society.
या।
अब चाहिँ बिहा गर्ने, भर्खर 40 त भयो, वर्षेनी वर भनेको वर्षेनी पाउलिन्छ, पिपल हो सानैमा सार्नुपर्ने, छोरी मान्छे हो बेलामा बिहा गर्नुपर्ने, छोरो मान्छेको उमेर जाँदैन। अब चाहिँ सबैको आशीर्वादले यो मङ्सिरमा नभए माघमा नभए वैशाखसम्ममा चाहिँ पक्कै पनि यो घिमिरे डाँडाको एक्लै वरमा कुनै पिपल सारिएला वारिपारीबाट
के छ अघि भर्खर हजुरले भन्नुभयो वर चाहिँ जुन बेला मौलाउँदा पनि हुने, जुन बेला सार्दा पनि हुने, त्यसै गरी छोरीको पनि उमेर अब आधी उमेरको ट्याक्कै अनि कसरी फरक पर्छ त नि? आधी उमेरकै लिएर आउनु पर्ने होला, लिएर आउँदाखेरि त बिहे गर्दाखेरि त
होइन, मेरा बुवा आमाको पनि अन्तर, बुवा
बुवा आमाको पाला छैन नि त अहिले त।
97 सालका, आमा 13 सालकी, 16 वर्ष अन्तर हो। तर अहिले हामीले हेर्दा माता तीर्थ औँसीमा आमालाई हेर्दा दया लाग्दी देखिनुहुन्छ। छोराछोरी भइयो, आमाको जिउबाट पहिरो गयो, मूर्ति ढुङ्गा छ, छोरा के अरे छोरा जन्मियो, के अरे जिउ बगेको बगै हुन्छ। बाउलाई हेर्दा चाहिँ के अरे त्यो कुशे औँसीका दिन बाउलाई हेर्दा सिधा हेर्न सकिँदैन, घामले आँखा टिप्न खोजे जस्तो हुन्छ। 16 वर्ष जेठा भए पनि बाउ अझै चाहिँ डरलाग्दा छन्, आमा 16 वर्ष कान्छी भए पनि डरलाग्दी छन्। भगवान्ले दिएको शरीरै त्यही खालको छ। त्यस हिसाबले छोरो मान्छे चाहिँ टिकाउ हुन्छ, ढल्यो भने मूर्ति ढुङ्गा जस्तो बङ्गै ढल्छ, तर कमेरो खाने
ल भनिदिनुहोस् न, कस्तो चाहिँ कुमारी चाहिन्छ हजुरलाई, कस्तो चाहिँ योग्य हुन्छ?
त्यसो होइन।
हाम्रो धेरै दर्शकबिनहरूले हेर्दै हुनुहुन्छ, अब यसपालि मङ्सिरमा कि माघ फागुनमा चाहिँ गर्छु भन्नुभएको छ, कस्तो भयो भने चाहिँ एक्सेप्ट गर्छु जस्तो लागिरहेछ त? यतिन्जेलसम्म वेटमा बसिराख्नु भएको छ।
सरू बहिनीहरूलाई चाहिने भाउजू भने कि अब छोरी मान्छेको चित्र बनाएर त म बसेको छैन।
एकदमै होइन, यस्तो चाहिँ भइदियो हुन्थ्यो भन्ने आफूले गर्नुभएको सोच्नु भएको होला नि त।
अब तर अब मेरो काम मेरो फ्यान हुनु पर्यो। चिन्दै नचिनेको मान्छेलाई फकाएर डिल गरेर बिहे गर्दा त जुनी बित्छ
भनेपछि अब हजुर भारतको सपोर्ट गरिराख्नु भएको छ, उहाँले पनि भारतकै सपोर्ट गर्नु पर्यो। कालापानी लिपुलेख चाहिँ फिर्ता गर्दैन हुन्छ नि, नेपालले चाहिँ प्राप्त गर्दैन।
होइन।
दिनभर धन्यवाद भन्छु। हुन्छ नि, पछिल्लो समय चाहिँ निकै चर्चामा चलेकी बहिनी बाल गायिका नवगायिका भनेर हामीले सबै आम दर्शकहरूले चाहिँ 3 करोड नेपालीहरूले चाहिँ मनमुटु मस्तिष्कमा राखिसक्नु भएको कमला घिमिरेलाई चाहिँ तपाईँले के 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 भन्दै हिँड्नु भएको छ, त्यो चाहिँ किन दाजु एउटा बहिनीले गीत गाएर हिँड्न नहुने हो?
होइन, त्यो कोक्राका बच्चालाई के भन्नु र नराम्रो त, तर पढ्ने बेलामा किन गाएर हिँड्छौ, बाहुनकी छोरी गाइनेको पेसामा किन लाग्छौ, अनि
भनेपछि आफ्नो कलाहरू चाहिँ दबाएर राख्नुपर्ने?
कोक्रैदेखि पहिला जाने गीत किन गाउने, पढ्नुपर्छ लेख्नुपर्छ भन्ने गाउनु बेग्लै कुरा हो। त्यो उमेरमा हामी साना पढेका थियौँ र पो यस्तो राष्ट्रिय क्षमता देखायौँ भनेको र त्यसरी उपदेश दिएको मात्रै हो। अब राष्ट्रपति विद्यादेवी भण्डारीले त्यो झापाको एकजना दर्जी बाबुलाई धन चाहियो कि के अरे, धन ठुलो कि मन ठुलो, धन हुनेले ओइराइहाल, मलाई पैसा चाहियो के के भनेर पैसा उठाउँदै हिँडेको उसलाई माध्यम बनाएर एकाथरी गिरोहले चाहिँ पैसा उठाइरहेकोमा राष्ट्रपतिले शीतल निवासमै बोलाएर यो पढ्ने बेलाको बाबुलाई किन घुमाएको, यसको पढाइ त बिग्रेको छैन भनेर सचेत गराउनु भएको थियो। हौ, राष्ट्रपतिले सचेत गराउन बाँकी भए पनि मैले एउटा बाबु काका हुनुको कारणले जिम्मेवारीले हाम्रा छोरीहरू पहिला जाने गीत बच्चैदेखि गाउन हुँदैन, जसको त्यो गीत गाउने काम त्यसैलाई गाउन दिनु भनेर सचेत गराएको मात्रै हो। त्यसको बारेमा त्यही हो मेरो कुरा।
मुकुन्देजी, तपाईँलाई धेरै धेरै धन्यवाद। समय व्यस्तताका बावजुद पनि समय निकालेर चाहिँ हामीलाई समय दिनुभएको छ। हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ। हामीलाई हजारौँ दर्शकवृन्दहरूले चाहिँ हेर्दै हुनुहुन्छ। अन्त्यमा के भन्नुहुन्छ, कालापानी चाहिँ नेपालले पाउँदैन भन्दै बिट मार्नुहुन्छ?
होइन, पाए राम्रो, तर मलाई आशा लाग्दैन। अब आकाशको जुन मैले मागेर झर्दैन, त्यही केटी चाहियो भनेर हुँदैन। व्यवहारिक कारणले कालापानी माया मार्नुपर्ने जस्तो लाग्छ। तपाईँले मलाई जुन यो छलफल गर्ने प्लेटफर्म दिनुभयो त्यसको लागि धन्यवाद छ।
धेरै धेरै धन्यवाद हजुरलाई।